दिनेश अधिकारी चरीलाई चाहिँ कसरी अँगाल्नुभयो तपाईँले खुसबुजी?
दिनेशजीसँग मेरो अब अर्पणले भने यस्तो प्रेम सम्बन्ध यस्तो गरेर उस्तो गरेर त्यो होइन, यो 10 क्लासमा 9 क्लासमा हुने यस्तो लभ अफेयर त्यो लेभलमा गएर लभ रिलेसनसिपमा बस्ने मान्छे पनि होइन म। तपाईँले भन्नु जसरी बुझ्नुभयो, एउटा मान्छेको लागि मैले त्यत्रोसम्म गरेँ भनेपछि love is not just about being together or hanging around, त्यति मात्रै होइन। म एकदम सेन्सिबली सोच्थेँ। दिनेशजीसँग मेरो कसरी भेट भयो भन्दा डेफिनेटली अर्पण थ्रु चिनजान भएको हो, तर धेरै पहिला अर्पणसँग रिलेसनसिप ब्रेक भएको 6 महिनापछि मैले दिनेशजीलाई भेटेँ। त्यो पनि मैले बच्चाहरूको डकुमेन्ट्री बनाउने क्रममा एउटा ठाउँ नयाँ बजारको बच्चा थियो, टोके भन्ने नाम उसको थियो। त्यो बच्चा चाहिँ दिनेशजीले चाहिँ त्यसलाई चाहिँ
होइन, त्यो व्याख्या करिब आइसकेको छ तपाईँको।
हजुर
मैले जान्न खोजेको मात्रै जुन कुलत, एकछिन पर्खिनुहोस् है, जुन कुलतमा फसेको अर्पण कोइराला भन्नुभयो, जुन व्यवसाय धरापमा भएको, जुन दुई नम्बरी धन्दामा लागेको भन्नुभयो, फलानु भन्नुभयो, तपाईँले भेट्नुभन्दा अघिदेखि दिनेश चरी, अधिकारी चरी, डन भनेर चिनिएर उहाँको नाउँमा त यत्रो खात होइन, आरोपहरू, वारेन्टहरू जारी भएर पुलिसमा खातका खात उहाँका चाहिँ छन्।
हो हो हजुर हजुर छन्, डेफिनेटली थिए।
अनि त्यो मान्छेलाई कसरी अँगाल्नुभयो तपाईँले?
अर्पणले मलाई धोका दिएको हो पर्सनल रिलेसनसिपमा, मैले उसलाई छोडेको। अब दिनेशलाई मैले किन चुज गरेँ भन्नुहुन्छ भने दिनेशसँग मेरो राम्रो फ्रेन्डसिप भएपछि गत असार महिनादेखि भनौँ होइन, त्यसपछि मैले उसलाई किनभने एज अ पर्सन
तपाईँको राम्रो फ्रेन्डसिप दिनेशसँग हुन सुहाउँछ भन्नुहोस् त? तपाईँ अक्सफोर्ड पढेर आएको मान्छे, मिस टिन हुनुभयो, तपाईँले भन्नुभयो पृष्ठभूमि यो छ भन्दा भन्दै यदि तपाईँ सही हुनुहुन्छ भने दिनेश अधिकारीको नाममा त तपाईँले नसुनेको त थिएन होला।
होइन, सुन्नुहोस् न, म जस्टिफाई गर्छु होइन, कस्तो त दिन होइन होइन, डनहरूको चाहिँ अब फ्यामिली नै नहुने त, रिलेसनसिप नै नहुने र उसलाई जुन डन भनेर संज्ञा दिनु पनि होइन।
अनि जे कारणले अर्पणलाई छोडे भनेको केटीहरूले त्यही
अर्पणले त मलाई धोका दिएको हो नि त, मेरो विश्वासलाई धोका दिएको हो नि त अर्पणले त। मैले उसलाई गरेँ, सपोर्ट गरेँ, कुलतमै हुँदा पनि उसलाई सपोर्ट गरेँ, क्राइममै त्यो नानाथरी कुरा गर्दै हेर्दाखेरि पनि उसलाई अपर्च्युनिटी दिएँ, चेन्ज हौ गर भनेर। तर नभएपछि नसकेपछि मैले छोडेको हो। किनभने एउटा केटी मान्छेले जे पनि बर्दाश्त गर्न सक्छ, तर जो मान्छेसँग आफ्नो फ्युचर एक हिसाबले सोचेको छ भने त्यो केटालाई चाहिँ अरू दुनियाँ केटीहरूसँग सुतिरहेको अवस्थामा देख्नुहुन्छ त्यो एक्सेप्ट गर्न सक्दिनँ हो, यो कारण हो नि त।
होइन। त्यसो भए तपाईँले चरीलाई, दिनेशजीलाई चाहिँ शुद्ध पाउनुभयो त्यसमा
र दिनेशजीको कारणमा चाहिँ दिनेशजी भेरी क्लियर हो फ्याक्ट। मसँग भेट्दाखेरि उहाँको शिष्टाचार, उहाँको बोलीचाली मलाई धेरै इम्प्रेस गर्यो र मैले भेट्दा कुनै पनि किसिमको तपाईँले भने जस्तो रेकर्ड थिएन।
होइन? एउटा मैले अलिकति बुझिनँ, मलाई अलिकति बुझाइदिनुहोस् न।
हजुर
खुसबु ओली, तपाईँ अक्सफोर्ड पढ्नुभयो, आफ्नै चाहिँ यस्तो चाहिँ बालबालिकाहरू चाहिँ सेल्टरहरू राखेर सोसल काम गर्नु हुँदो रहेछ, मिस टिन हुनुभयो, अलिकति पहिला भए पनि केही रूपमा सेलिब्रेटी हुनुभएको मान्छे, डक्टर मन पर्थ्यो होला, इन्जिनियर मन पर्थ्यो होला, सोसल वर्कर मन पर्थ्यो होला, विभिन्न प्रोजेक्ट अफिसरहरू, मल्टिनेसनल कम्पनीका चाहिँ नि ठुला ठुला मान्छेहरू हुन्थ्यो होला।
हो डेफिनेटली हो।
किन चरीलाई किन
किनभने पैसा हेरेर रिलेसनसिप राख्ने भएको भए डेफिनेटली म मल्टिनेसनल्स पिपलहरू यो एकदमै के अरे बिग बिग सट्सहरू हुन्छ नि, हुन्थ्यो, डेफिनेटली हुन सक्थ्यो। मैले अप्रोच गर्दाखेरि नहुने भन्नु हुन सक्दैन, तर जहिले पनि I wanted to be with a person who would love me back properly. अनि दिनेशजीमा मैले त्यो कुरा पाएँ, तर हाम्रो जस्तो तपाईँ डेफिनेटली
इमान्दारी पाउनुभयो? दिनेशजीले कतिलाई काटेको, मारेको, कुटेको, हप्ता असुलेको कुरा थाहा छ तपाईँलाई?
हो। सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मलाई थाहा छ, मैले सुन्नु न, हप्ता उसुलेको मैले यहाँ सुन्नु होइन, हप्ता उसुलेको मैले सुनेको छुइनँ।
थाहा छ? थाहा छ। कसरी मन पर्यो अरूलाई हान्ने मार्ने मान्छे तपाईँलाई कसरी मन पर्यो?
डेफिनेटली केही केसहरू थिए उहाँका, तर जुन पिरियडमा मैले दिनेश अधिकारीलाई भेटेँ उहाँ कुनै पनि केसमा एक्युज हुनुहुन्न थियो।
होइन, हिस्ट्रीले काम गर्दैन र म्याडम?
होइन, हिस्ट्री मान्छे चेन्ज नहुने त। रत्नाकर डाकुलाई किन आज वाल्मीकि भनेर तपाईँहरू आदर गर्नुहुन्छ त? चेन्ज हुन नपाउने। युएसको सेनेटर हेर्नुहोस्, फ्युमी विसी फ्युमी भनेर युएसको कङ्ग्रेसम्यान, नेसनल कङ्ग्रेसम्यान, एफबिआईको मोस्ट वान्टेड लिस्टमा पनि हुनुहुन्थ्यो, हिस्टोरिकल क्राइम रेकर्ड्स पनि थियो, तर उहाँले लगातार 100देखि 104th national Congress of युएसको चाहिँ सिनेटर हुनुभयो।
ए भनेपछि अब तपाईँ रत्नाकरहरूलाई वाल्मीकि बनाउने अभियानमा हुनुहुन्थ्यो।
चेन्ज हुन नपाउने डेफिनेटली। मलाई मेरो लाइफमा, मैले उसको लाइफमा प्रेजेन्स हुँदाखेरि ऊ त्यो मान्छेमा पोजिटिभ रेस्पोन्स आयो, किनभने उहाँ पनि त्यो चेन्ज चाहनुहुन्थ्यो, मैले उहाँलाई दिएँ।
तर तपाईँको 1.5 वर्षदेखि उहाँसँगको रिलेसन होइन त दिनेशजीसँग?
हजुर हजुर, रिलेसन भन्दा नि यो
तर यो 1.5 वर्षको बिचमा पनि दिनेशजीका घटना त आए नि।
दिनेशजीलाई मैले भेट्दाखेरि कुनै किसिमको घटना थिएन। डेफिनेटली हाम्रो
उहाँ अहिले पनि नेपाल हुनुहुन्थेन, एमालेको महाधिवेशन ताका मात्रै नेपाल आउनुभएको होइन त?
हजुर हजुर, म कहिले आउनुभयो मलाई एक्ज्याक्ट इन्फर्मेसन छैन, होइन मलाई थाहा छैन।
ल त्यो त थाहा हुनु पर्यो नि यस्तो रिलेसनमा भएको मान्छे।
रिलेसनमा भए पनि हामी जहिले पनि सजग थियौँ कि उहाँको यो लाइफले गर्दाखेरि चाहिँ हाम्रो मेरो प्रोफेसनल लाइफ वा मेरो लाइफमा चाहिँ असर नपरोस् भन्ने उहाँको चाहना थियो। त्यही भएर हामी कुनै पनि हिसाबमा जस्तो टचमा भइराख्ने, भेटिराख्ने यो पिरियडमा, किनभने हो उहाँको घटना भयो,
तर तपाईँहरू बिहा गर्दै चाहिँ हुनुहुन्थ्यो।
हाम्रो दुईटा परिवार बसेर हाम्रो लभ अफेयर भनेर हामी घुम्दै हिँडेर रमाइलो गरेर त्यो होइन, हाम्रो दुईटा परिवार बसेर हाम्रो चाहिँ कुरा छिनिएको हो। दसैँमा हाम्रो इङ्गेजमेन्ट, लास्ट दसैँमा हाम्रो इङ्गेजमेन्ट हुने कुरा टुङ्गिएको पनि थियो, तर अफसोस जुठो पर्यो, त्यो भएन। त्यसपछि उहाँको लाइफमा एउटा घटना आयो जसले गर्दाखेरि चाहिँ उहाँ फेरि त्यो पास्ट लाइफको चाहिँ रिकल मोमेन्ट्सहरू फेरि फर्कियो, जुन चाहिँ उहाँ आफै पनि चाहनुहुन्न थियो र उहाँ त्यो चेन्ज चाहनुहुन्थ्यो।
अब यहाँ हेर्नुहोस् न, डनसँगै तपाईँको चाहिँ अब लभ अफेयर भइसकेपछि खुलम खुला हिँड्ने, रोमान्स गर्ने, रमाइलो गर्ने, चना चटपटे खाने त कहाँ पाइन्छ र?
होइन, त्यस्तो थिएन, कुनै पनि हिसाबमा त्यस्तो थिएन।
जोगिँदै हिँड्नु पर्यो नि उहाँ त। अर्पण र तपाईँसँगको सम्बन्धमा ग्याप ल्याउनको लागि, चिसोपन ल्याउनको लागि दिनेश अधिकारीले नै काम गरेर यो सबै प्रपञ्च मिलाएर तपाईँ र अर्पणको ब्रेकअप गराए भन्ने कुरा आएको छ नि।
जुन बेला अर्पण कोइरालासँग म रिलेसनसिपमा थिएँ, जुन यो हाम्रो ब्रेकअप भयो, त्यति बेला मैले दिनेश अधिकारीसँग एक शब्द पनि बोलेको छुइनँ।
तर दिनेशलाई अर्पण थ्रु नै चिन्नुभयो तपाईँले, होइन त?
हो, मेरो हाई हेलो थियो, यस्तो भेट्दाखेरि हाई भन्दा हेलो how are you भन्ने यति मात्रै हो चिन्जान। त्यसको 6-7 महिनापछि बल्ल मैले चिनेको उहाँलाई।
कतै यो खुसबु एउटा कुरा बताइदिनुहोस्, कतै यो त होइन अर्पण कुलतमा लाग्नुभयो, व्यापार व्यवसाय अथवा आर्थिक रूपमा अलिकति ऋण धेरै डुब्यो, अब सडकमा आउने अवस्था भयो, तपाईँले आफ्नो सेफ एन्ड सेक्योर फिल गर्नको लागि, फाइनेन्सियली हरेक हिसाबले फिल गर्नको लागि दिनेश अधिकारी चरी भेटाउनु भयो, अर्पणलाई छोड्नुभयो, दिनेशतिर लाग्नुभयो।
होइन, मैले आफूलाई फाइनेन्सियली सिक्योर गर्न अर्को पुरुषको सहायता लिनुपर्ने जरुरी नै छैन, किनभने मैले अहिले पनि मोनिटरिङ एन्ड इभ्यालुएसनको एक्सपर्टिज इन्टरनेसनल कन्सल्टेन्ट हो, म काम गरिरहेको छु। मैले कुनै पनि पुरुषको सहायताले आफ्नो जीवन चलाउनु पर्छ वा आफ्नो सेक्युरिटीको लागि गर्नुपर्छ भन्ने त्यो मान्छे नै होइन। मेरो क्वालिफिकेसन्स, मेरो एक्सपर्टिजले गर्दाखेरि मैले संसारको जुनै पनि ठाउँमा गएर एउटा प्रपर सस्टेनेबल लाइफ बाँच्न सक्छु। मैले एउटा मान्छेलाई अपर्च्युनिटी दिएको हो, उसलाई सुध्रिने पनि दिएको हो, ट्राई पनि गरेको भएन भनेपछि जिन्दगीभर म त्यो गर्न सक्दिनँ।
तर मान्छे चाहिँ साहसी हुनुहुँदो रहेछ होइन?
डेफिनेटली।
चरीलाई गोली हानियो, मर्नुभयो,
हजुर हजुर
यो बीचमा सार्वजनिक रूपमा तपाईँले एक थोपा आँसु पनि झार्नु भएन, मतलब त्यो मुटु चाहिँ तपाईँको कठोर नै रहेछ।
हजुर हजुर, कठोर नै छ। किन भन्दाखेरि जस्तो यो क्वेसन मलाई मिडिया मार्फत पनि आयो, श्रीकृष्ण श्रेष्ठजीको निधन भयो, उहाँको वाइफ चाहिँ मुर्छा पर्नुभयो, तपाईँ त मिडियामा बोलेको बोलै हुनुहुन्छ, के दिनेशजीको मृत्यु पनि अल्पायुले त्यही काल आएर भएको हो? होइन नि, कुनै रोग लागेर भएको होइन। मलाई एउटा फ्याक्ट थाहा थियो, मलाई एउटा जस्तो उहाँकोसँग रिलेसनसिपमा थिएँ म, उहाँ मेरो फ्यामिली हो, म भिक्टिम फ्यामिली हो, मैले त जस्टिस सिक गर्ने त मेरो त नैसर्गिक अधिकार हो नि, मैले राज्यसँग प्रश्न पनि गर्न नपाउने त म रोएर घर बसेर हुन्छ भन्नुहोस् न? रोएर घर बसेको भए यत्र कुराहरू आए।
तपाईँले होइन, मैले उठाउन आँटेको थिइनँ, तपाईँ आफैले उठाउनुभयो।
हजुर
श्वेता खड्काको आँखामा आँसु नै आँसु देखियो, खुसबु ओलीको आँखामा मुस्कान धेरै देखियो भनेर किन आएको होला त यो?
हजुर, हो, त्यो भन्दा अब त्यो मुस्कान कसले देख्यो मलाई थाहा छैन होइन, तर म चाहिँ घरमा बसेर रोएर बस्नुपर्ने सिचुएसन होइन। डेफिनेटली उहाँ अब कुनै त्यस्तै नराम्रो घटना भएर उहाँको चाहिँ अचानक निधन भएको भए डेफिनेटली म रोएर घरमा बस्थेँ। म रोएँ कति रुइनँ त्यो मैले दुनियाँलाई देखाउनु पर्ने जरुरी छैन होइन।
तर अचानक होइन, स्वाभाविक थियो हत्या चाहिँ, त्यसो भए हो, स्वाभाविक थियो
हजुर हो, डेफिनेटली स्वाभाविक थियो हाम्रो लागि। हामीले जहिले अहिलेसम्म कस्तो सोच्नु भएको थियो भन्नाले
तपाईँको लागि। तपाईँले सोच्नु भएको थियो कि अचानक होइन, जस्तो हामीले देख्दा त अचानक लाग्यो, तपाईँले स्वाभाविक भन्नुभयो नि।
होइन, स्वाभाविक भनिनँ मैले, भनेको जस्तो
दिनेश अधिकारी मर्दैछ भन्ने कुरा तपाईँलाई लागेको थियो?
थिएन, कहिले पनि थिएन।
तपाईँलाई एउटा कुरा चाहिँ लागेको छ कि दिनेश अधिकारी चरी जो मर्यो मेरो कारणले मर्यो भन्ने चाहिँ लाग्यो।
अह,
त्यो होइन भने त तपाईँले जुन अर्पण कोइरालादेखि कुमुदसम्मलाई दोष लगाइराख्नु भएको थियो नि, इस्यु तपाईँसँग जोडिएर तपाईँको कारणले दिनेश अधिकारी चरी मर्यो हो।
अर्पण कोइरालाले त मसँग जोडिएको छ। हजुर, मसँग जोडिएको छ डेफिनेटली, मेरो कारणले होइन। ती जो यसमा इन्भल्भ छन् व्यक्तिहरू, तिनीहरूको निच मेन्टालिटी, लो मेन्टालिटीको कारणले चाहिँ मरेको।
एउटा सिधा प्रश्नको सिधा जवाफ दिनुहोस्, कुनै न कुनै रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिनेश अधिकारी चरी मर्नुमा त्यसको पछाडिको कारण तपाईँ हो।
त्यसको पछाडिको कारण
मैले प्रत्यक्ष अप्रत्यक्ष भने
अप्रत्यक्ष रूपमा हुन सक्छ, प्रत्यक्ष मान्दिनँ म।
हुन सक्छ भन्नुभयो भने त अदालतमा तपाईँ के लिएर जानुहुन्छ त?
अदालतमा त अप्रत्यक्ष रूपमा हो डेफिनेटली, मैले भने प्रत्यक्ष होइन अप्रत्यक्ष हो, किनभने दुईटा
तपाईँले यो कुरा भनिराख्दा भोलि अदालतमा जानु पर्यो भने तपाईँको कारणले गर्दा नै दिनेश अधिकारी चरीको हत्या भयो।
अदालतमा त सुन्नुहोस् न। हजुर,
कस्तो प्रेम सम्बन्ध तपाईँले राख्नुभएछ कि चरीसँग तपाईँको कारणले दिनेश अधिकारी चरी मर्नु पर्यो?
होइन, होइन, मैले र उहाँको र मेरो प्रेमको बारेमा त अब उहाँको मृत्युसँग लिएर गर्नु भनेको अपमान हुन्छ, किनभने हामी एकअर्काले माया गरेको मान्छे हो, मेरो परिवारले उसको परिवारले हामीलाई एउटा सम्बन्धमा बाँधेको मान्छे हो।
तपाईँ अझै पनि दिनेशलाई माया गर्नुहुन्छ?
डेफिनेटली।
ट्रु लभ छ तपाईँको?
डेफिनेटली।
हो?
डेफिनेटली, हजुर। किनभने एउटा मान्छेसँग म मात्रै होइन, मेरो परिवारलाई पनि त्यत्तिकै पीडा छ अहिले, किनभने हामीले त एउटा एज अ फ्यामिली तपाईँको भोलि त्योसँग बिहा हुँदैछ भनेपछि अटोमेटिक माया लाग्छ, तर हामी त केही टाइमसँगै स्पेन्ड गऱ्यौँ, त्यसपछि उहाँको इन्सिडेन्ट भयो, त्यति भएन, तर जति टाइम हामीले स्पेन्ड गरेको छौँ, one of the best days of my life.
अब अगाडिको जिन्दगी के गर्नुहुन्छ तपाईँ?
अब म डेभलपमेन्ट सेक्टरमा काम गर्छु, काम गरिरहेको पनि छु, कन्सल्टेसन्स, इन्टरनेसनल कन्सल्टेन्टको जब पनि गरिरहेको छु, त्यही भएर मेरो फ्युचर त ब्राइट नै छ एज अ करियर।
यो जुन चर्चा भयो, यो चर्चाले तपाईँलाई हानि गर्ला, फाइदा गर्ला? तपाईँलाई सोसाइटीले हेर्ने नजर कस्तो होला सोच्नु भएको छ कहिले?
हेर्ने नजर सोचेको छु मैले। सबैभन्दा बढी क्रिटिसाइज भएको मान्छे नरेन्द्र मोदीजी पनि त हो नि त। गिरिजा बाबुको बेलामा बारेमा पनि नेपालको पत्र पत्रिकामा कस्ता कस्ता कुरा आए।
खैर अहिले अब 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 पर्खिनुहोस् खुसबुजी, अहिले अब नरेन्द्र मोदी, गिरिजा बाबु र तपाईँलाई सँगै नराखौँ, अहिले त्यसरी कम्पेयर नगरौँ, होइन, नगरौँ।
अब डगमगाउने होइन, मिडियामा आएको विम त हो नि त, नेगेटिभ एउटा आयो नि त।
तर यो केस, यो मुद्दा, यो विषय र यहाँहरू बिचको यो सम्बन्ध कसरी अगाडि बढ्छ, यो अन्त्य पक्कै पनि होइन, अझ स्पष्ट हुँदै जाला।
हजुर,
कार्यक्रममा आइदिनु भयो, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुरलाई पनि धेरै धेरै thank you so much.